हामीलाई अब स्त्री मजबुत निम्ति भन्ने रहेछ।
नारी मजबुतीकरणको उद्देश्यमा सम्पन्न भयो गोर्खा जनमुक्ति नारी मोर्चा लाब्दा शाखाको सांगठनिक सभा।
अनि भनेर चाहिँ हामीले अब गाउँ गाउँ एउटा अभियान चलायौँ। अनि अब उहाँहरूलाई सम्झाउने बुझाउने कार्यक्रम गऱ्यौँ। अनि आज दिदी आउनुहुन्छ भनेको अहिले हामीले दिदी हामी सबै मिलेर चाहिँ हामी उहाँहरूलाई एउटा सूचना।
गोर्खा जनमुक्ति नारी मोर्चा लाब्दा शाखा सचिवा बबी शेर्पाको विशेष सक्रियतामा आज मङपु बस स्ट्याण्डमा सांगठनिक सभा सम्पन्न भयो। सचिवा बबी शेर्पाले मङपुको लाब्दा विभाग अन्यको तुलनामा हालसम्म पछौटे रहेको कारणनै यहाँ सामाजिक, शैक्षिक साथै सर्वाङ्गिन विकास हुन नसकिरहेको अनुभव गर्दै अब उसो हरसम्भव शाखाका नारीहरूलाई सक्रिय बनाएर गाउँ समाज साथै जातिकै निम्ति सक्रीय बनाउने कम्मर कसेको बताएकी छन्।
साङ्गठनिक सभाका सभानेतिको अनुमति लिँदै लाब्दे
विशेष रूपले नारी जातिले नै गाउँ समाजलाई अघि बढाएर लानुपर्छ भन्ने ध्येयमा सम्पन्न गरिएको सभामा नारी मोर्चा खरसाङ समष्टिका अध्यक्षा एवं जीटीए बीओए सदस्य अनु प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने प्रधानले पनि गोर्खा जनमुक्ति नारी मोर्चाको मूल खाँबोको रूपमा रहेको नारी मोर्चाले आज पर्यन्त अवहेलित नारी जातिलाई सङ्गठित अनि सक्रिय बनाउन विभिन्न स्थानहरूमा कार्यक्रमहरू गर्दै आइरहेको अनि अध्यक्ष विनय तामाङ र अनित थापाको नयाँ सोच र नयाँ विचारलाई ब्यावहारिक्तामा ल्याउने जमर्को कसेको बताइन्।
अहिले पनि तपाईँहरूबाट लाब्दा शाखाबाट सभानेति सम्पन्न तपाईँहरूले साङ्गठनिक रूपमा अब हामीले विगतमा धेरैवटा राजनीतिक हामीले सङ्घर्षहरू चलायौँ, तर अहिले आएर हामीले माननीय अनित थापाज्यूले जुन चेयरम्यान पाएका छौँ, सायदै चेयरम्यान नजिक नगरी न त भाइसम्म नै हुन्छ।
शाखा अध्यक्ष आशिष राईद्वारा सञ्चालित सभामा नारी मोर्चा मङपुका संयोजिका बुनु थापा, सन्ध्यामणि राई लगायत युवा मोर्चाका विज्ञान मिश्र, विभोर तामाङ, दिव्य प्रकाश बोम्जन, अबुल राई, राजीव राई आदि पनि उपस्थित रहेका थिए।
र त्यसको आज उहाँ त्यस्तो गरिमामय पदमा भएर एउटा साथी जस्तो बिहेभियर गरेर हामीले राख्नुपर्ने समस्या सबै उहाँसँग, म मात्रै होइन, तपाईँहरूले पनि गएर सम्पर्क गरी बात गर्नु सक्नुहुन्छ। तपाईँको आफ्नो समस्या, निजी समस्यादेखि लिएर समाजको समस्यादेखि लिएर आफू बसेको क्षेत्रको समस्या स्वतः रूपमा तपाईँहरूले राख्नु सक्नुहुन्छ। तर कहिले पनि भेटघाट नहुँदा, कहिले पनि जमर्को नहुँदा, तपाईँहरू अगाडि आएर नचल्दाखेरि चाहिँ उहाँसँग त्यो ग्याप बस्दाखेरि हामीले कता स्याडो बनाएको जस्तो हुन्छ भनेर यो सङ्गठनिक सभाहरू गर्दै हिँडिरहेका छौँ। र उहाँ त्यस्तो गरिमामय पदमा हुँदा, उहाँ जस्तो चेयरम्यान पाउँदा अब उपरान्त चाहिँ मङ्पुले मङ्पुको निम्ति हाम्रो मङ्पुलाई राम्रो मङ्पु कसरी बनाउने भन्ने एउटा नीति बनाएर चल्नुपर्ने एउटा सोच बनाउनु भएको छ उहाँले। र उहाँ मङ्पुकै छोरा, मङ्पुमै जन्मिएको छोरा भएको नाताले चाहिँ मङ्पुलाई एउटा।
आज यहाँनिर जुन नारी मोर्चा दार्जिलिङ भेगभरि नै नारी मोर्चाको जुन यस्तो साङ्गठनिक यो कार्यक्रमहरू, मिटिङहरू चलिरहेको छ र विशेष यो किन चाहिँ यसरी मिटिङहरू चलिरहेको होला, तपाईँहरूको यस विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न।
आज यस मङपु अन्तर्गत लाब्दा बस्तीमा एउटा लाब्दा बस्तीको नारी मोर्चाको साङ्गठनिक सभा राख्नु लाब्दा, हजुर, त्यसले गरेर यसमा चाहिँ हामीले अब एउटा साङ्गठनिक मिटिङ गरिरहेका छौँ।
लाब्दा विभाग। हजुर।
हामीले नारीलाई नारी सशक्तिकरणको लागि, नारीको एउटा एकतालाई सुदृढीकरण बनाउनका लागि र नारीलाई अघि बढाउनका लागि र नारीले नै जुन नारीले गरेको काम हुन्छ त्यो अति सराहनीय हुन्छ। नारीले गरेको काम राम्रो भएर जान्छ र नारीलाई अगाडि बढाउँदाखेरि जुन हामीले एउटा पार्टी जनमुक्ति मोर्चाको एउटा खाँबो भएर बसेका छौँ र एउटा यो मेन मूल खाँबो, हाम्रो मूल स्तम्भ हो नारी, र त्यही स्तम्भलाई बलियो बनाउनका लागि हामीले प्रत्येक ठाउँ ठाउँ गाउँ बस्ती गएर हामीले एउटा नारी सुदृढीकरणका लागि अघि बढिरहेका छौँ। र नारीहरूका लागि यसपालि हामीले मुखले मात्र नयाँ सोच नयाँ विचार नभनेर कर्ममा परिणत गर्नका निम्ति र नारीलाई कति अवहेलित भएको थियो, कति नारी थिचेर बसेको थियो र अब यसपालिको यो नयाँ सोच नयाँ विचार जुन हाम्रो नेताद्वय अनित थापाज्यू र विनय तामाङज्यू हुनुहुन्छ, उहाँलाई हामीले हात बलाउनका लागि, उहाँहरूलाई बलियो बनाउनको लागि र उहाँहरूको सोचलाई अघि बढाउनका लागि यथार्थवादी काम गरेर, यथार्थमा काम गरेर हामी अगाडि बढ्दैछौँ र हाम्रा नेताहरू यथार्थवादी छन् र यथार्थमा काम गर्छन् भन्ने हामीले यो हामीले सन्देश दिनका लागि हामीले नारीको एउटा सशक्तिकरणको लागि हामीले यो सङ्गठनहरू गरिरहेका छौँ प्रत्येक गाउँ गाउँ टोल टोल गएर।
र यसरी जुन तपाईँहरूको यो सशक्तिकरण, यो मजबुतीकरणको यो कार्यक्रमहरू चलिरहेको छ र कतिले त अहिले यसलाई जुन आगामी चुनावलाई है, आगामी चुनावहरू हेरेर पनि यस्तो कार्यक्रमहरू चलिरहेको छ भन्नेहरू गरेको छ र आगामी चुनावमा चाहिँ यो नारी मोर्चाको भूमिका चाहिँ कस्तो रहन्छ कि नारीहरू नै कतै उठ्ने हो कि है, भोटमा उठ्ने, त्यस्तो के छ?
हेर्नुहोस्, हामीले यो एउटा चुनावको विषय लिएर गरिएको होइन। हामीले हाम्रो यो समाजमा हाम्रो गोर्खे समाज एउटा थिचिएर बसेको छ। हाम्रो गोर्खे समाजको आर्थिक उन्नति, सामाजिक उन्नतिको उत्थानको लागि हाम्रो अवनति भएर गएको थियो र हाम्रो शैक्षिक उन्नतिहरू पनि अहिले एकदमै डामाडोल भएर गएको छ यो एजुकेसनतिर पनि। र हाम्रो पहाडी क्षेत्र पनि अब जुन पहिलाको जुन एजुकेसन थियो त्यहीलाई नै फर्काएर ल्याउनका लागि हामीले इलेक्सन हेर्नुहोस् आउँछ जान्छ, हामी इलेक्सनको लागि अघि बढेका होइनौँ, त्यो पछि आउने कुरा हो। त्यो इलेक्सन जति बेला आउँछ त्यति बेला हामी हुन्छ, नारी मोर्चा उठ्ने नउठ्ने हामी त्यो इलेक्सनमा उठ्नका लागि, हामी यो इलेक्सनमा यो हुन्छु भन्नका लागि आएको होइनौँ। हाम्रो गोर्खे समाजलाई, हाम्रो गोर्खे समाजको सुधारको लागि, हाम्रो गोर्खे समाजलाई अरू अन्य समाज जस्तै अघि बढ्नका लागि र हामी नारीहरूले पनि कुछ गर्न सक्छौँ, घरभित्र मात्र बसेर होइन, हामीले हाम्रो गोर्खे समाजको लागि पनि कुछ गर्न सक्छौँ भनेर हामी अगाडि आएका होइनौँ। हामी चुनावको लागि यसरी बढेका होइनौँ।
र हजुर स्वयं पनि नारी मोर्चाको केन्द्रीय समिति सचिव हुनुहुन्छ तपाईँ, र यही मिडिया मार्फत अन्य क्षेत्रका जुन है दार्जिलिङ भेगभरिका अन्य नारीहरूलाई चाहिँ तपाईँ केही सन्देश दिन चाहनुहुन्छ यही मार्फत?
म सेन्ट्रल कमिटी सेक्रेटरी त होइन, म खरसाङ महकुमा समिति प्रेसिडेन्ट हो, म अनु प्रधान।
म समिति।
र म नारीहरूलाई यही भन्न चाहन्छु, हामी घरभित्र बसेर मात्र होइन, हामीले घरभित्र बसेर मात्र बसेर सिरियल हेरेर या एका अर्कामा बातचित गरेर होइन, हामी फिल्डमा निस्किनुपर्छ र हाम्रो यो गोर्खे समाज हामीले नै दोहोऱ्याउन पर्छ, हामी नारीले दोहोऱ्याउनु पर्छ। हामी एउटा आमा हौँ र आमाले कसरी सबैलाई समाटेर कसरी घरमा शान्ति राख्छ, त्यसरी नै हामीले हाम्रो पहाडी क्षेत्रमा शान्ति श्रृङ्खला कायम राखेर हामीले कस्तो पाराले हाम्रो गोर्खे समाजलाई अगाडि बढाउन पर्छ भन्ने हेतुले हामी सबै नारी अब एक भएर हामा हैँसे थपेर हाम्रो दुवै नेता श्रीमान विनय तामाङज्यू र अनित थापाज्यूलाई अघि बढाउने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।